हाई एभ्रिवान, नमस्ते। तपाईँहरू सबैजनालाई मेरो आजको नयाँ भिडियोमा एकदमै स्वागत गर्दछु है। र आशा गर्छु कि तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु है। सो आज धेरै महिनाको बाद, लगभग 2-3 महिनाको बाद चाहिँ, सो आज मार्च 1 तारिक पनि हो। सो तपाईँहरूलाई भनेर आज एउटा नयाँ नौलो भिडियो लिएर आइसकेको छु तपाईँहरूमा चाहिँ। र जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ फिलोडेन्ड्रोनको भेराइटी भेरिगेटेड बिलिटी है यो। अनि यो प्लान्ट्स मैले लिएको चाहिँ लगभग 4-5 महिना अगाडिको प्लान्ट हो। अनि मैले चाहिँ 2025मा चाहिँ लिएको प्लान्ट हो। अनि यो चाहिँ मैले यो पटसँगै लिएको है। अनि यो चाहिँ विन्टरमा लिएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसको चाहिँ रिपोर्टहरू केही गरेको थिइनँ है। र स्टिल अझै पनि प्लान्ट्स ग्रो गर्दैछ, तर ग्रो गर्नु सँगसँगै यसको पत्ता पनि एकदमै छिटो झर्दैछ क्या। अनि यसको चाहिँ लगभग यति बेला भइसक्नु पर्ने झन्डै 8-9वटा 10वटा जस्तो पत्ता भइसक्नु पर्ने, तर यसको जति पनि यसको नयाँ पत्ता आउँदैछ त्यति नै यसको पत्ता पनि झर्दै जाँदैछ क्या, पुरानो पत्ताहरू चाहिँ। अनि यो चाहिँ सबैभन्दा पुरानो पत्ता, यो चाहिँ स्टिल अझै पनि बसिरहेको छ। यसको कतिवटा जलेको पार्टहरू चाहिँ मैले चाहिँ कटिङ गरेर फ्याँकिदिएको है। अनि यो चाहिँ पुरानो, सबभन्दा पुरानो पत्ता चाहिँ सायद यही होला, यो चाहिँ यही मात्रै रहिरहेको छ। अरू जति पनि पुरानो पत्ताहरू थियो, नयाँ जति पनि आउँदै जान्छ त्यति नै पुरानो पत्ता यसको झर्दै गयो क्या विन्टरभरि। अनि यसलाई चाहिँ मैले विन्टरमा चलाउनु पनि सकिनँ, कारण चिसोमा यिनीहरूलाई एकदमै चलाउनु हुँदैन, अझै यो त सेन्सिटिभ डेलिकेट प्लान्ट हुन्छ है। सो आज चाहिँ फाइनली म यसको चाहिँ अब रिपोर्ट गर्नेवाला छु। अनि यसको चाहिँ कति पटिङ मिक्सले, यो मिडियाले गर्दाखेरि पनि होला सायद है, यसको पुरानो पत्ताहरू बस्न नसकेको। लगभग मैले अहिलेसम्म हिसाब गर्दाखेरि 4-5वटा पत्ता चाहिँ यसको पुरै झरिसक्यो क्या। अनि स्टिल अहिले भने चाहिँ प्लान्ट्स एकदमै राम्रो नै छ, हेल्दी नै छ, तर पत्ता भने चाहिँ सो एकदमै धेरै नै कम्ती छ। तपाईँले देख्न सक्नुहुन्छ एउटा दुईवटा, अनि यसको त अब यो गन्ती नगरे पनि भयो है। सो अहिले भने चाहिँ दुईवटा पत्ता छ, तर यसको चाहिँ ग्रोथ चाहिँ एकदमै ऱ्यापिड नै रहेछ है। र यसको चाहिँ नयाँ लिफ चाहिँ आएको आएकै गर्दो रहेछ है। महिनामा झन्डै सायद एउटा दुईवटा त सायद आउँछ जस्तो लाग्यो, किनभने चाहिँ मैले विचार गरेको पत्ता चाहिँ दिएको दिएकै गर्दो रहेछ यसले क्या। तर पुरानो जति पनि यसको पत्ता थियो त्यो चाहिँ सबै नै झऱ्यो है। सो आज चाहिँ म यसलाई रिपोर्ट गर्नेवाला छु है। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि भिडियोलाई मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नु चाहिँ नभुलिदिनुहोस् होला है त। र यसको चाहिँ न्यू लिफ पनि आउँदैछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो योपालिको नयाँ कलेक्सन भने चाहिँ यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मोन्स्टेरा डिलिसियोसा लाइम है। अन्त यसको चाहिँ कलर एकदमै मिठो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ येल्लो अनि क्रिमी खालकेमा छ। अनि यो चाहिँ डिलिसियोसाको भेराइटी हो है। अनि जुन चाहिँ तपाईँहरूले यहाँ देख्नुहुँदैछ यो चाहिँ हाम्रो बोर्सिजियोना एल्बो हो है। अनि यसमा दुईटामा डिफ्रेन्स हामीले छुट्याउनु पर्दाखेरि चाहिँ यसको पत्ता चाहिँ अलिकति लाम्चो खालकेमा हुन्छ, अनि प्लस यो अलिकति पातला हुन्छ यसको थिकनेस है।
अनि यो चाहिँ भने चाहिँ अलिकति राउन्ड सेपमा अनि यसो हेर्दाखेरि हार्ट सेप पनि देख्छ। अनि यसको पत्ताको मोटाइ पनि अलिकति यिनीहरूभन्दा मोटो नै देखिन्छ है। सो डिलिसियोसा र बोर्सिजियानामा चाहिँ हामीले त्यसरी डिफ्रेन्स छुट्याउन सकिन्छौँ है। अन्त यो चाहिँ एकदमै, यसको जुन चाहिँ पत्ता चाहिँ एकदमै जाइन्ट हुन्छ, एकदमै ठुल्ठुलो हुन्छ। अनि यिनीहरूको चाहिँ मिडियम साइजको हुन्छ है। सो यो पालिको चाहिँ नयाँ कलेक्सन मोन्स्टेराको। अनि यहाँ पनि छ जुन चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हो पिचर प्लान्ट है। अन्त यो चाहिँ मेरो फर्स्ट कलेक्सन लाइफमा पिचर प्लान्टको भेराइटी है। यो चाहिँ मन परेर एउटा लिएको। अनि हाम्रो क्लाइमेटमा चाहिँ अब सुट गर्छ गर्दैन त्यो चाहिँ मलाई याद भएन है, तरै पनि एउटा चाहिँ अब ट्राईको लागि ल्याएको। सो यसको चाहिँ थुप्रै सुटहरू छ, साइड सुटहरू, तर अहिले चाहिँ अब मैले यिनीहरूलाई छुट्याएको छुइनँ है। सो अलिकति गरम चढेपछि म यिनीहरूलाई प्रोपोगेट गर्नेछु है। अनि अरू पनि थुप्रै छ नयाँ कलेक्सन यो पालिको। सो म तपाईँहरूलाई त्योहरू चाहिँ नेक्स्ट भिडियोमा देखाउने छु है। सो आजको भिडियो चाहिँ अब म यहीँनिर राख्नेछु। तपाईँहरू सबैजनालाई thank you for watching र तपाईँहरूलाई फेरि पनि म अर्को भिडियोमा भेट्नेछु है। सबैजनालाई टेक केयर, बाई बाई।